Hello guys, welcome or welcome back to my YouTube channel. र आज भनौँ अब धेरै लङ ग्यापमा अब तपाईँहरू समक्ष फेरि एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। सो धेरैजनाले मलाई मेसेजेसहरू गरिराख्नु भएको थियो है, कलमा पनि सोध्नु हुँदै थियो कि के भयो आजकल कन्टेन्टहरू पनि तपाईँको आउनु छोड्यो भनेर। तर अब त्यही हो, ड्युटी गर्ने मान्छे अलिकति यो हाम्रो नोभेम्बर डिसेम्बरको सेसन भनेको स्कुलको कारणले एकदमै बिजी सेसन हो। सो त्यही कारणले पनि म तपाईँहरू समक्ष कुनै पनि कन्टेन्ट लिएर आउनु सकिरहेको थिइनँ। र अहिले चाहिँ आफ्टर स्कुल अब भनौँ एनुअल एक्जामिनेसनको रिजल्टहरू पश्चात चाहिँ फेरि तपाईँहरू समक्ष एउटा नयाँ भ्लग लिएर आइसकेको छु। सो जुन माया साथ सपोर्ट तपाईँहरूले मलाई सुरुदेखि दिँदै आइरहनु भएको थियो त्यस्तै दिइरहनु हुनेछ भन्ने आशा साँचेको छु। हिँड्दा हिँड्दा एकदम प्यानिक भइसक्यो। दिवाकर पनि आज एकदम खुसी छ। अब आफ्टर ऊ पनि धेरै लामो पश्चात समयको पश्चात चाहिँ, हुनु त योभन्दा केही दिन अगाडि हामी यता नेपाल गएको थियौँ, बिर्तामोड साइडमा बिहामा गएको थियौँ, मेरो भाइको बिहामा। तर त्यति बेला चाहिँ कस्तो भन्दाखेरि एकदमै बिजी रस होइन, सो हामीले भिडियो निकाल्नु सकेन बिहाले गर्दा।
बिहाले गर्दाखेरि
र अहिले चाहिँ कस्तो how are you feeling right now?
एकदम मजा आइरहेछ होइन। अब जानुपर्छ इलाम, त्यहाँदेखि टक्क रिलेटिभ्सहरूमा गयो, अन्त घुम्नुपर्छ, मजा आउँछ।
उयो अन्त एक्जाम पनि अब सेन्टर पास भइहाल्यो है, 12को अब एचएस एक्जाम अन्त कहिले मार्च 13।
हजुर, एचएस 13 तारिकदेखि मार्च।
सो अलिक पढ्नु पनि पर्छ, घुम्नु मात्रै होइन, अब आएर चाहिँ एकदम सो अलिकति उसको पनि बिचरा माइन्ड रिफ्रेस होस् भनेर नि लिएर गएको। अब हेरौँ के कस्तो हुन्छ। अब चाहिँ हामी गाडी चढ्ने जग्गा आइसक्नु आँटेको छौँ, त्यहाँ देख्नु हुँदैछ, यहाँबाट हामी गाडी चढ्ने छौँ। सो गाइज अहिले हामी हिँडिसकेको छौँ। गाइज अहिले चाहिँ म सौरेनी बजार आइसकेको छु, एक दुईवटा सामान किन्नु छ, त्यस पश्चात म मिरिक जानेछु। चाहिँ मेरो स्कुल, यहाँ मेरो काम थियो र म एकछिन निस्केको। यो चाहिँ हाम्रो सौरेनी बजारको प्लाजा।
चाहिँ हामी मिरिक आइपुग्यो है, र यहाँ बाबा पनि आइपुग्नु भयो। सो अहिले दादा चाहिँ ब्याङ्कको काम लिएर एकछिन ब्याङ्क जानुभएको छ है, र एकछिनबाट भेटौँ। दादा चाहिँ एकछिन ब्याङ्कमा काम छ भनेर ब्याङ्कभित्र पस्नु भएको छ। अन्त चाहिँ हामी जाने नेपाल। अहिले चाहिँ दादा मिठाई किन्नु जानु रहेछ,
अब यतापट्टि कोही छैन, त्यस्तो मिठाई लग्यो भने पनि बिग्रिन्छ। प्याकेटको उयोहरू लाने हौ, बेसनको मिठाईहरू ल्याउँ त।
बेसनको मिठाई, बेसनको
अब कस्तो प्याकेजको मिठाई ल्याउ त, नबिग्रिने टाइपको। यस यो कसरी हो? 130। मिल्दैन दाम?
कतिवटा लाडो?
ल चारवटा कसरी दिन्छौ?
230, 130, 130 कि 120 रुपियाँ।
चारवटा देऊ न, चारवटा। ल चारवटा हो।
चारवटा रसगुल्ला,
बिहान के लगिदिने उसँग भुजा?
लड्डु दिनु त मलाई।
यो भुजा कसरी हो भाइ?
55 कि 50 पछाडि जाउँछ।
दिनु छ ल। अँ,
50मा देऊ न हौ, के को 50 न 55?
कुन चाहिँ हो यो?
59 लेखेको छ, 50मा देऊ न, चारवटै लान्छु, चारवटा लान्छु नि त हौ।
55 दिनुहोस्।
तिमीले यस्तो मिलाउँदैन र त आउनै मन लाग्दैन त हौ।
हो, त्यो कति हो? कसरी गोटा हो? कुन चाहिँ हो? घिउको? घिउकै दिउ न।
न यो चारवटा लु, अब यसको हिसाब गर त मलाई।
तिनवटा मात्रै दिनु ल।
चारवटा भुजिया, एउटा त अर्कै हाल्नु पऱ्यो।
ए यस्तो होइन, यो त आइरहनु लाग्छ है, यो खट्टा मिठा मिठो हुँदैन। लु भयो। हेलो गाइज, अहिले चाहिँ हामी अब कृष्णनगर स्ट्यान्डतर्फ जाँदैछौँ गाडी चढ्नुको लागि। र भर्खर मैले ब्याङ्कको काम पनि सकिसकेको छु र अब चाहिँ तपाईँहरूलाई सिधै कृष्णनगर स्ट्यान्डबाट गाडी चढेर देखाउनेछु। हाम्रो मिरिक लेक भयो, पर देख्नु हुँदैछ तपाईँहरूले यो इन्द्रेणी पुल।
गर्दै रहेछ परनिर चाहिँ। माछाहरू पनि छैन, यस्तो चिसो छ। खै घाम पनि लागेको छैन, घाम त यस्तो भइरहेछ। माछा यताबाट चाहिँ देख्छ होला हौ। खै यहाँ मुराइ फ्याँक्यो भने मात्रै देख्छ माछा।
र दादाले चाहिँ अहिले माछालाई मुराइदिनु हुँदैछ।
खिच्ने मुराइ खोइ माछा आएन,
अलिक उता फ्याँक्नु न घन्टा त्यहाँ
आउँछ नि। ऊ हल्का जुम गर।
माछा त देख्दैन।
माछै निस्केको छैन। मुराइ खाएर नि एकै भएछ, माछा पनि आउँदैन त। ऊ दिन्छु दिन्छु ल प्लास्टिक। खै आन्टी भएकोमा गएको खिच्न यो
दादाले चाहिँ पुच्का खाने अरे।
पुच्का खाऊँ न। ग्लोभ्स लाग्दैन रहेछ हौ।
पुच्का
कसरी हो पुच्का?
10को 4 है।
10को 4, 20को देऊ न त ल।
मुड़ी है अंकल? हाँ हो जाएगा।
यस्तो ग्लोभ्स लगाएर बनाउनु नि हौ पुच्का त।
यस्तो जाडोमा पुच्का
झालमुड़ी होगा। हाँ झालमुड़ी।
हाँ भैया, ग्लोभ्स लगा के बनाना है ना पुचका तो है, वो लगा के बनाइए।
तो है।
पहले हम 10 को खाएंगे, उसके बाद वो खाएंगे।
खान्छ हो खान्छ।
ये कम डाल देना, वो ज्यादा डाल दीजिए ना, आलू ही नहीं है उसमें, आप खाली बट्टा से दे रही है।
ट्राई करिए, टेस्ट है कि ना? टेस्ट है तो खाइए ना। खाली बट्टा हम नहीं कर।
पिरो पिरो क्या मिलो
घाँटीमै पिरो पस्यो।
पऱ्यो।
भयो, एउटा टेस्ट पनि गरेँ, टेस्टी रहेछ। नरिवल भयो, बाहिर पुच्का झोल पिरो भयो। कस्तो मिठो? सो गाइज, हामी चाहिँ भ्यानमा, सो मैले अब यहाँ बजारबाट अर्कै गाडी चढ्ने, किनभने गाडी एकदमै ढिलो भएको कारणले चाहिँ हामी भ्यानमा चढेको छौँ। चेपारोमा चाहिँ हामी पशुपति जाने गाडीमा चढिसकेको छौँ र अब सोझै तपाईँहरूलाई म पशुपति पुगेर देखाउने छु र के कस्तो हुन्छ हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। अब चाहिँ पशुपति आयो है, हामी पशुपति आइसकेको छौँ। सर्ट टोइलेट गरेको पनि 10 रुपियाँ लाग्दो रहेछ एकजनाको यहाँ त। र अब चाहिँ हामी तपाईँहरूलाई यहाँ नेपालको गेटभित्र एन्ट्रेन्स गरेर देखाउनेछौँ, त्यसपछि कहाँ कहाँ जानेछौँ हेर्नुहोला।
र यहाँ चाहिँ ऊ चेकिङ हुँदो रहेछ है आधार कार्डको, अन्त चेकिङ हुँदैछ। यहाँ चाहिँ हामी भित्र आइसकेको छु र दादा चाहिँ एन्ट्री गर्नु गरिरहनु भएको छ है। दादा आउनुहुँदैछ एन्ट्री गरेर।
सो गाइज, अहिले चाहिँ हामी नेपाल पसिसकेको छौँ र अब हामी यहाँबाट फिकलतर्फ जानेछौँ र फिकलको गाडी चाहिँ यहाँबाट हेर्नुपर्नेछ। गाडी चाहिँ तपाईँको यता अगाडिबाट पाउँछ अरे। सो यो चाहिँ नेपालको गेट। नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ, welcome to Nepal. यो चाहिँ नेपालको गेट।
सो अब हाम्रो फिकल स्ट्यान्ड चाहिँ यहाँ रहेछ, फिकल स्ट्यान्ड, यहाँबाट हामी जाने हो। फिकलै हो होइन, फिकल फिकल कुन चाहिँ हो? तिनजना ल हामी। हजुर, यहाँबाट अन्त बिर्तामोड जाँदैन नि त। त्यो ब्याग दिए त।
जान्छ।
यो चाहिँ हाम्रो गाडी हामी चढ्ने। अहिले चाहिँ हामी अब फिकलतर्फ हिँडिसकेको छौँ। खिर्कीमा बस्छौँ भनेको यहाँ आन्टीलाई बिमारी हुन्छ अरे र उहाँ बस्नु भएको रहेछ। सो म यहाँ ड्राइभर दाजुको छेउमा छु। अब तपाईँहरूलाई म यता नेपालको सिन भ्यू देखाउँदै लान्छु। यता चाहिँ अलिक भिड। पशुपति बजार,
प्रति म धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु।
डल्लै डल्लै भाइ साहब। यहाँ चाहिँ बुद्धको क्या ठुलो स्ट्याचु रहेछ, दामी हौ।
को नेट।
फिक्कल बजार आइपुग्यौँ हामी। So guys, this is Fikkal Bazaar. So finally guys, हामी फिक्कल बजार आइसक्यौँ। लु झरौँ पनि, झोला छ पछाडि। This is Fikkal Bazaar guys.
Sonam
हामी त यता जानुपर्छ नि,
कता
एकछिन यहाँसम्म जाउँ न। अब यहाँबाट फेरि अटो खोजेर चढेर पो जानुपर्छ त हामी त। भोक पनि लाग्यो, के खानुपर्छ होला है बाबा? भोक लागेको छैन? बोक दिनु नि एउटा दुध दुईवटा बोकाएछ यसले त। छुर्पी पनि किन्नु पर्थ्यो। वा छुर्पीहरू क्या दामी दामी। हाम्रो त गाडी छ कि खाना खाने के हेरौँ न हौ जग्गा कहाँ पाउँछ यसो के के। सो गाइज, अहिले चाहिँ हामी फिक्कल आएर पनि खाना खाने बसिसकेको छौँ। एकदम भोक पनि लाग्यो। सो पहिला हामी लन्च गर्नेछौँ, त्यस पछाडि फेरि अर्को गाडीमा हामी जाने जग्गामा जानेछौँ। तातो तातो थुक्पा आइसक्यो खै। खानु त टेस्ट गर्नु कस्तो छ? नुन हालेको होला, टेस्ट गर्नु। अहिले पो उज्यालो आएको थियो त। नुन ठिकै छ? हाम्रो तातो तातो चाउमिन, चिकन चाउमिन आइसकेको छ। यहाँ भाइको तातो तातो चिकन चाउमिन। चाउमिन सँगसँगै हाम्रो मोमो पनि आइसकेको छ।
अहिले चाहिँ हामीले खाना खाएर निस्किसक्यो है। र अब चाहिँ छुर्पी किन्ने भनेको होइन, छुर्पी
छुर्पी कसरी भयो छुर्पी?
दादाले छुर्पी किन्ने अरे,
यो 200को हो। हुन्छ यो त। यो त गोर्खाको है। त्यो अर्को एउटा पाउँथ्यो नि, के पो भन्छ त्यसलाई,
गुडपाक।
बम्बे चाहिँ छैन
ए
ए this one यो कति यसको बम्बे सनको?
बम्बे सनको 100।
यो चाहिँ घर जाँदा लानुपर्छ। यो 200 है।
सो
भएन।
फाइनली हाम्रो लन्च पनि भइसक्यो, हामीले सामानहरू पनि किनिसक्यौँ र अब चाहिँ हामी गाडीको खोजीमा छौँ। जस्तो गाडी पाउँछौँ त्यसपछि हामी जाउँ, गाडीलाई फोन गरौँ पहिला। सो गाइज फाइनली हामी अटोमा बसिसकेको छौँ र फिकलबाट अब हामी चाहिँ फर्स्ट तकभर जाँदैछौँ। त्यहाँ हाम्रो एकजना हजुरबाबा हुनुहुन्छ, बुढो हुनुहुन्छ र विशेष बाबालाई पनि भेटाउनु उहाँकोमा हामी जानेछौँ आज। सो हामी अटोमा हिँडिसकेको छौँ। अब बाटोमा के कस्तो हुन्छ त्यो देखाउने छु तपाईँहरूलाई। So keep enjoying, keep viewing and keep supporting.
सिद्धिको पारिपट्टि यो डाँडा पारि।
So guys अहिले चाहिँ हामी जाँदैछौँ यात्रा।
मावला खास हाम्रो त पहिला त्यहाँ हो नि त, अहिले त झार
ए सिद्धिको
सेम यहाँको जग्गाहरू एकदम हाम्रै जग्गा जस्तै है, टी गार्डन भएको सबै।
हो।
अहिले चाहिँ हामी मेन चाहिँ तपाईँहरूलाई कहाँ छु भन्नुपर्दा चाहिँ अन्तु जाने रुटमा छु। हामी अलिकति अगाडि झर्छ, त्यसको पछाडि चाहिँ हामी अलिकति अगाडि गएपछि चाहिँ अन्तु जान्छ। सो आज चाहिँ हामी तकभर जाने फर्स्टमा। सो हेर्दै गर्नुहोला। दादा यो सिद्धि खोला हो,
हेलो,
यो जुन देख्नु हुँदैछ तपाईँहरू चाहिँ सिद्धि खोला पुल, यो चाहिँ सिद्धि खोला रहेछ,
खोला क्रस गरेर, सिद्धि खोला क्रस गरेर।
प्रहरी चेकपोस्ट सिद्धि खोला।
हजुर।
सो गाइज अब चाहिँ हामी यस्तो रुट जाँदैछौँ, यस्तो बाटो खतरा छ, बाटो खतरा। भोलि कल गर्छु नि तपाईँलाई ल, हुन्छ, thank you. Finally guys हामी आइ पनि पुगिसकेको छौँ हाम्रो आफ्नो मान्छेको घरमा। अब अलिकति यहाँ दुई पाइला चाहिँ हिँड्नुपर्छ, त्यस पश्चात हामी पुग्यौँ भनौँ न। मामाकै घरमा पुग्यौँ। सो हेर्दै गर्नुहोला, को बाटो खन्द्राङ खन्द्रुङ है।
हजुर
आइपुग्यो है। लु नमस्कार,
नमस्कार नमस्कार नमस्कार। ए अँ अरे बाबै, चिने चिने।
चिन्नुभयो? को भन्नु त, को भन्नु न, को लुइटेल त हो, को लुइटेल हो?
अँ लुइटेल केटो हो कि जस्तो लाग्यो, लुइटेल केटो हो कि जस्तो लाग्यो।
हो जस्तो त लाग्यो, त्यही त को लुइटेल भनेको,
अँ ल चिने तँलाई।
नाम थाहा भएन?
अँ मुकेश हौ मुकेश।
मुकेश हौ। झन् तपाईँहरूलाई भेट्नु आएको त्यति टाढोबाट।
अँ ल ठिकै
ठिकै छ? जाडोले सुत्नु भएको?
जाडोले।
ए ल आउँदैछु म, चिया खाइहाल्छु ल, चिया पाकेँ कि, सुत्दै गर्नु न।
ल ल ल ल अँ ल कति आमा पनि आएकी छैन?
बाबा र म आएको, भाइ आएको छ अन्त बाबा आउनु भएको छ।
अँ बाबा ए ल
अँ योपालि बाबालाई ल्याएको।
ए ल।
ल ल चाहिँ एकदमै जाडो लाग्यो, हामी चाहिँ तातो आगो तापिराखेको छौँ। गाइज यहाँको लोकेसन चाहिँ यस्तो छ है, यहाँ पनि सबै टी गार्डन। हामी आएको घर यहाँ हो, बाबाको घर। यस पछाडि यहाँबाट म तपाईँहरूलाई लैजान्छु। यस्तो छ यहाँको एरिया चाहिँ। वाह, बाख्राहरू राख्नु के मजाको रहेछ, बाख्रा रहेछ यहाँ चाहिँ। मेरी बाख्रा रहेछ यहाँ। यता चाहिँ तपाईँ देख्नुहुन्छ पुरै टी गार्डन छ र यो चाहिँ एक्चुअली सबै आफ्नो पर्सनल टी गार्डन हो, यो हाम्रै दादाहरूको टी गार्डन हो। र यो टी गार्डन चाहिँ तपाईँको तल, यो तल पारीसम्म छ, ठुलो कम्पाउन्ड, ठुलो एरियामा छ। इभन कुच्चो पनि हुँदो रहेछ त्यहाँनिर देख्नु हुँदैछ है। यता चाहिँ कलम काटेको रहेछ, यता चाहिँ यस्तो रहेछ, एकदम नेचुरल अर्ग्यानिक प्लेस। कति रमाइलो, सुन्ने चाहिँ अब एकदम सुन्ने टाइपको, तर मजा लाग्ने खालको भिडियो सुटहरू गर्ने टाइपको जग्गा रहेछ। सो हामी आइ पनि सकेको छौँ अलरेडी, फिकलमा नै हामीले लन्च गरिसकेको थियौँ। सो अब बेलुका एकैचोटि डिनर होला। चिया चाहिँ हामीले खाइसक्यौँ। कस्तो राम्रो भ्यू यहाँबाट।
दामी देख्दो रहेछ। इस्कुसको मचानहरू होला, तपाईँहरूलाई देखाउँछु है त ल। यो चाहिँ पुरै कलमहरू काटेको रहेछ। So guys, it's a bed time. हामीले आएर बातचित गऱ्यौँ, खानापिना पनि खाइसक्यौँ, डिनर सिनर सबै भइसक्यो है। सबै भिडियोग्राफी मैले गरिरहनु पनि सकिनँ किनभने पुरा टायर्ड पनि थिएँ, फेरि यता ब्याट्री पनि स्विच अफ हुनु लागेको थियो। सो मैले ब्याट्री अब फोनलाई चार्जमै हालेर खानापिना पनि सबै भइसक्यो। धेरै बात पनि मारेँ मैले, करिबन 11 पनि बज्नु आँटिसक्यो बेलुकाको। सो अहिलेको लागि गुड नाइट। भोलि फेरि अर्को भ्लग लिएर तपाईँहरू समक्ष आउने नै छु। नेक्स्ट डे के कसो हुन्छ, भोलि कहाँ कहाँ जान्छौँ त्यो लिएर आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला, माया गर्नुहोला अनि यस प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई जतिजना पनि नयाँ हुनुहुन्छ। Good night.